उहाँको नाम चाहिँ सहिद रूपमा घोषणा गरिसकेपछि नरहनु भएको महसुस गरी।
र यो चाहिँ चेपे खोला। स्वर्गीय शारदा प्रसाद अधिकारी भरत, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका वडा नम्बर 3 निवासी श्री तारनाथ अधिकारी तथा मेनुका अधिकारीका कान्छा सुपुत्र, समाजसेवी तथा राजनीतिज्ञ, हाम्रो आदर्शका धरोहर पूजनीय पिता श्री शारदा प्रसाद अधिकारी भरत विगत लामो समयदेखि देशमा भएको सशस्त्र जनयुद्धमा राज्यद्वारा 2058 8 महिना 30 गते बेपत्ता पारिएको थियो। हालसालै नेपाल सरकारले निर्णयअनुसार सशस्त्र द्वन्द्वकालको शहीद घोषणा गरिएकोले यस परिस्थितिमा हाम्रो सम्पूर्ण आशा भरोसा तोडिएको र माथि उल्लेख मितिमा परम्परा हिन्दू संस्कार अनुसार अन्तिम संस्कार गर्ने निर्णय गरिएको हुँदा उहाँको आत्माको चिरशान्ति कामना सहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै उहाँको वैकुण्ठमा वास होस् भनी भगवान्सँग प्रार्थना गर्दछौँ। छ होला। हामी चाहिँ मलामी निस्किँदैछौँ। ए हुनुहुन्छ, हुनुहुन्छ, आउनु भयो। त्यही हामीले चाहिँ मलामी जाँदाखेरिमा खालि नै पैसालाई के भनिन्छ हजुरबा?
यो पैसा मात्रैको उत्तर हुँदैन, यसमा चाहिँ मिक्स चिजहरू छरिया हुन्छ। फुल, चामल अनि पैसा मिसाएर छरिन्छ नि, त्यसलाई बुर्की भनिन्छ।
हजुर, बुर्की भनिन्छ, तर पैसालाई मात्रै नै भनिन्छ।
पैसालाई चाहिँ टिला भनिन्छ।
हो, राइट।
तर यो खासमा टिला होइन, फेरि टिला भने अर्कै हुन्छ, काट्न पर्छ यो टिला काट्ने भने अर्कै हुन्छ।
ए हो,
यो टिला होइन, यो बुर्कीमै जान्छ।
ए
टिला भनेको चाहिँ अर्कै हुन्छ, काट्ने टिला काट्ने हुन्छ।
खोलामा आइपुगेको छ, एउटा खोला तरियो, सानो खोला यहाँ छ। मिल पहिला पहिला हामी चाहिँ यो मिलमा धान कुटाउन आउने, सबै थोक गर्ने चाहिँ मिल यहाँनिर। हामी धेरैचोटि आएको छु म। हामी चाहिँ लमजुङ जिल्ला र गोर्खा जिल्लाको सिमाना जाँदैछौँ र यहाँ माथिबाट चाहिँ तपाईँले देखिरहनु भएको छ मिलको लागि चाहिँ यसरी पाइपबाट चाहिँ पानीको फोर्स लगाएर चलाउने गरिन्थ्यो। यो चाहिँ अँधेरी खोला, अँधेरी खोला, यो अँधेरी खोलामा आइपुग्यो। हामी चाहिँ टारमा आइपुगेका छौँ। टार हामी ट्याक्कै पारिपट्टि चाहिँ चेपे खोला, चेपे खोला छ। हामीहरू तल झरिरहेका छौँ डिटारबाट। यतापट्टि साइडमा गोर्खा जिल्ला, पारिपट्टि चाहिँ लमजुङ जिल्ला, ठ्याक्क सिमाना चाहिँ चेपे नदी। यो पुलमा चाहिँ लगभग 25-26 वर्ष पछाडि चाहिँ म आउँदैछु। पहिला चाहिँ यो झलुङ्गे पुल थियो,
भयो नि, यो त फार्मदेखिको
अहिले चाहिँ नयाँ पुल बन्दै रहेछ। ल हामीहरू चाहिँ अहिले ठ्याक्कै यो चेपे नदीमा आइपुगेका छौँ र यतापट्टि साइडमा चाहिँ दाह संस्कारको कार्यक्रम भइरहेको छ। कपाल काटी दाह संस्कार कार्यक्रमहरू भइरहेको छ, पोल्ने काम भइरहेको छ, पोल्नको लागि सुरुवात रेडी गर्ने काम भइरहेको छ। पुरै एलर्जी आइरहेछ। र यो चाहिँ चेपे खोला एकदमै ठुलो हुन्छ, यो बर्खामा एकदमै ठुलो हुन्छ। र चाहिँ अहिले चाहिँ पुल निर्माणको काम भइरहेको रहेछ। उतापट्टि साइडमा चाहिँ पुल निर्माणको काम भइरहेको छ। दोस्ती हो, पुरानो दोस्ती हो कि हजुरहरूको?
पाँडे दाइ
पाँडे
फेमस नचिनी कोही बाले पनि चिन्नुहुन्छ।
हो। ए
यो मान्छे को चिनिन?
मलाई त कहाँ चिन्नु उहाँले? मलाई चिन्नुहुन्न, चिन्नुहुन्न।
हाम्रो चन्द्या भाइ माइला छु, मेरो नाति मैयाको
बुढो भइसक्यो।
बुढा भयो नि, उनका पनि बच्चा बुढा भइसक्यो।
अहिले काठमाडौँ
यो चिकन आउँदा पस्दैन म किन हो?
मनमैजू।
र आज यो सशस्त्र जनयुद्ध सुरु, नेकपा माओवादीले सशस्त्र जनयुद्ध सुरु गर्दै गर्दा हाम्रो यस आजको अजिरकोट गाउँपालिका र हिजोको हंसपुर गाविसमा अवस्थित वार्ड नम्बर 1 हाम्रा आदरणीय बुवा शारदा प्रसाद अधिकारी भरत भनेर चिन्छौँ हामीले। उहाँलाई त्यति बेलाको राज्य सत्ताले विद्रोही शक्तिको रूपमा ग्रहण गरेर उहाँलाई चाहिँ राज्यले 2058 साल 8 महिना 30 गतेबाट उहाँलाई बेपत्ता पारिएको थियो। आजसम्म उहाँ जीवितै हुनुहुन्छ होला भन्ने आशा परिवारजन, हामी छरछिमेकी, गाउँले भाइबन्धुलाई थियो। तर जब नेपाल सरकारको अहिलेको गणतान्त्रिक नेपाल सरकारले उहाँको नाम चाहिँ शहीदको रूपमा घोषणा गरिसकेपछि अब घर परिवार र हामी आफन्त गाउँले छिमेकीले पनि उहाँ नरहनु भएको महसुस गरी आज जुन अन्तिम संस्कार गर्दैछौँ, यसमा हामीले उहाँको पृष्ठभूमि हेर्दा उहाँ 2013 साल 7 महिना 29 गते जन्मनु भएको रहेछ। स्वर्गीय शारदा प्रसाद अधिकारी भरत, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका वार्ड नम्बर 3, साबिकको हंसपुर वार्ड नम्बर 1 श्री निवासी श्री तारानाथ अधिकारीको तथा मेनुका अधिकारीका कान्छा सुपुत्र, समाजसेवी तथा राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ त्यति बेलाको नेकपा माओवादीको हंसपुर जनसरकारको सदस्य पनि हुनुहुन्थ्यो र किसान सङ्गठनको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। त्यसैलाई एउटा आस्थाको धरोहरलाई निमोठेर त्यति बेलाको निरङ्कुश शाही सत्ताले उहाँलाई निर्मम तरिकाले यातनासहित बेपत्ता बनायो र उहाँ जनयुद्ध हाल नेपाल सरकारको निर्णयले चाहिँ उहाँलाई शहीद घोषणा गरिसकेपछि हामीले यो अन्तिम संस्कार गर्न लागिरहेका छौँ। उहाँप्रति हामी सम्पूर्ण गाउँले छिमेकी पार्टीका कार्यकर्ताले उहाँलाई उहाँको then, उहाँको तपस्यालाई सम्झेर उहाँलाई अन्तिम पटक हामीले एकपटक 1 मिनट मौन धारण गरेर चाहिँ श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सुरु गरौँ। 1 2 3। हामीले उहाँको भौतिक शरीरलाई त पाएका छैनौँ, उहाँको भौतिक स्वरूप शरीर स्वरूप मानेर हामीले कुशको चाहिँ उहाँको शरीर बनाएका छौँ। त्यसप्रति हाम्रो पार्टीका श्रद्धेय नेता दीपक देवकोटालाई पार्टीको झन्डा उडाएर आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिनकै अध्यक्षलाई फुलमाला सहित श्रद्धाञ्जली व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
हामीहरू चाहिँ सबैजना अब दाह संस्कार कार्यक्रम सकिसके पछाडि चाहिँ चेपे खोला एक त धेरै नै इतिहास बोकेको ठाउँ र यहाँनिर चाहिँ त्यो ठुलो एकादशीमा चाहिँ एकदमै धेरै चाहिँ त्यो डोली फुल तार्नेहरू हुन्थ्यो होइन। एकदमै पवित्र ठाउँ हो। यहाँ आइसके पछाडि सबैले स्नान गरियो, पौडी सौडी खेलियो र अब चाहिँ भने हामीहरू लाग्दैछौँ र एकदमै एलर्जी पनि आयो यहाँनिर। खै के अब सबै तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यसलाई चाहिँ सिस्नेरीको भिर भन्छ। यो सिस्नेरीको भिरको साक्षी
होइन, सिस्नेरी सकियो, अब मरणडाँडाको उकालो सुरु भयो।
मरणडाँडाको उकालो। भनेपछि यो बाटोमा धान बोकेर हिँड्नु भएको छ,
एक मुरी धानसम्म बोकियो 20 वर्षको उमेरमा।
एक मुरीको धान 20 वर्ष उमेरमा होइन।
अहिले त रित्तै नै हिँड्नु भएन नि।
ओह्रालोले जनाउँछ कि यो कति उकालो छ भन्ने कुरा। पुरै ठाडै छ यो होइन। अब यहाँ रुखहरूले गर्दाखेरिमा त्यो ठ्याक्कै प्रपर बाटो देखिएको छैन। ओहो थाकियो लास्ट, उकालो छ, कडा उकालो छ, पसिना चुहिया छ। मामाको चाहिँ नयाँ अनुभव हो। म चाहिँ यो बाटोमा एक दुईचोटि हिँडेको छु मामा, आजभन्दा 24 वर्ष अगाडितिर, 25 वर्ष अगाडितिर। यहाँनिर ठुलो मेला लाग्छ त्यो ठुलो एकादशीमा, ए भीषण मेला लाग्छ। त्यो मेला हेर्न आउँछ। अनि यो चेपेकोमा खोला फुल तार्ने हो नि त
औँला चर्याउनलाई होइन।
होइन, यसलाई हाँडी उन्यो भन्छ। पहिला पहिला चाहिँ यसलाई कानमा चाहिँ त्यो लेडिजहरूले छेडेर लगाउँथ्यो कि हाँडी उन्यो। चाहिँ हामीले यस्तो गर्थ्यौँ होइन, यसलाई ठ्याप्प हान्थ्यौँ, टक्क निकाल्थ्यौँ, निकाल्छौँ। यो हाम्रो टाटु यस्तै पसिना गर्दा चाहिँ नार बसेन, हाम्रो टाटु यस्तै हो। हामीहरू चाहिँ माथि हाइटमा आइपुग्यौँ। कतिको थके लामामा?
केही थकिला छैन, हिँडेको ठाउँ हो नर्मल।
त्यस्तो भन्नुपर्छ अरे, त्यस्तो भन्नुपर्छ भनेर भन्नुभयो हो। थकै त के लाग्नु बाँकी छ र।
के लाग्ने छ र?
ओके लेडिज एन्ड जेन्टलम्यान, अब भने त्यासो त्यासो बाटो छ, अलि उकालो उता नि उकालो छ फेरि,
उता नि उकालो जाँदा ओह्रालो आउँदा उकालो हुन्छ यो ठाउँमा पहाड जस्तो हो, चितवन जस्तो ओह्रालो ओह्रालो हुन्छ नि सधैँ।
त्यस्तो खाले त्यासै त्यासो। यो पुल अहिले चाहिँ हेर्दै यस्तो खालको पुल चलेर रहेछ।
हजुर
हामीहरू चाहिँ घरमा आइपुगिसकेका छौँ। हजुर
पनि राम्रो बन्ने छ।
बनाउने एउटा छुट्टै भ्लग बनाउने सिरन डाँडाको भोलि। आजको यस भ्लगबाट भने हामीहरू बिदा हुने समय भइसकेको छ। भर्खरै मात्रै चाहिँ हामीहरूले चाहिँ दाह संस्कार सकाएर घरमा आएर चाहिँ अब के त्यहाँको यो रीति गर्नुपर्नेहरू काम सकाएर चाहिँ अब थकै मारिरहेका छौँ।
थकै मारिरहेको।
एकदमै थकै लागिरहेको छ भन्दै आजको यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यस भ्लगबाट हामी बिदा हुन्छौँ। नमस्ते गरिदिनु, बाई बाई गरिदिनु।